हेलो नमस्ते, फेरि पनि म आफ्नो युट्युब च्यानल रोहित प्रसाद अधिकारीमा आएको छु र आज चाहिँ म त्यस टपिक्समा चर्चा गर्न गइरहेको छु कि सत्यता के हो र सत्य भन्नाले कस्तो चिजलाई जनाउँछ। आज संसारमा धेरै असत्यपनहरू फैलिरहेको छ, झुटा कामहरू गर्ने, एकले अर्कालाई ढाँट्ने, छल्ने, तर त्यो दिगो हुँदैन, परन्तुसम्म हुँदैन। तसर्थ जसले सत्य गरेको छ त्यो अत्यन्त टिकाउ हुनेछ र त्यो सत्य नै सबै थोक हो। जब भगवान विष्णुले मलाई उत्पत्ति गर्नुभयो र यस धरतीमा पठाउनु भयो, मैले भने प्रभु म त मानव जन्म भएपछि मेरो यो चेतना कमजोर हुन्छ। तब भन्नुभयो तिमी चिन्ता नगर, जब तिमीले दर्द दुःखहरू झेल्दै जानेछौ तब तिमीमा चेतनाहरू आफै प्रसारण भएर आउनेछ। तसर्थ कसैले कुनै कुराको गल्ती गर्दछ भने त्यो गल्तीको सजाय यस जन्ममा होइन, अर्को जन्ममा ऊ कुनै न कुनै किसिमको जन्म लिएर जन्मिन्छ। त्यही जन्ममा उसले गरेका सारा पापहरूको साउ मात्रै होइन, ब्याजसहितै चाहिँ त्यसले सजाय भोग्दछ। यदि कोहीका पुरुष खराब छन्, कोहीका स्त्री खराब छन्, कोहीका को खराब छन्, कोहीका को खराब छन्, कोही विद्वान खराब छन्, कोही मूर्ख खराब छन्, तर ती सबै खराबीहरू जसले जति गर्दछ तिनीहरूको सजाय अवश्य मिल्दछ। यसको मापदण्ड हुन्छ। जब चित्रगुप्तको अदालतले यसलाई चाहिँ भगवान समक्ष प्रस्तुत गर्दछ, त्यसको जन्म पनि त्यही आधारले हुन्छ र त्यही किसिमको सजाय उसले गरेका पाप कर्मको सजाय अवश्य सबैले भोग्नु पर्दछ, ताकि यो जन्ममा उसले विभिन्न मोज मस्ती गरेर पाप गरेको छ भने अर्को जन्ममा उसको आफ्नो मान्छेले मोज मस्ती गर्दछ र ऊ रुँदै हिँड्नु पर्दछ। र यो जन्म ऊ रुँदै हिँडेको छ, तडपेको छ भने उसले अर्को जन्ममा मोज मस्ती गर्दछ। तर भगवान्सँग त्यो प्रार्थना गर्नुहोस् कि भगवान्, म अर्को जन्ममा पनि सही कर्म गर्न सक्ने एउटा मानव भएर जन्म लिन पाऊँ, हजुरको भक्त भएर जन्म लिन पाऊँ। मलाई कुनै गल्ती चाहिँदैन, किनकि म गल्ती गर्दिनँ पनि, गल्तीको सजाय भोग्दिनँ पनि। यो कलियुग हो, हरेक प्रत्येकको मनमा पाप छ र त्यो पाप भनेको उसको इच्छा हो, इच्छा आकाङ्क्षा हो। त्यसबाट शिक्षा दिएर रोक्न खोज्नु एउटा कर्तव्य हो, तर जानी जानी हाम फाल्नेलाई चाहिँ गएर समाउन खोज्नु चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन। तसर्थ धेरै गल्तीहरू मान्छेबाट हुन्छ, तर भर्सक गल्ती नगर्नु नै राम्रो कुरा हुन्छ। किन भगवानको अदालतले त्यसको जति नै भगवान भन्नुहोस्, जति नै जे भन्नुहोस्, तर त्यो पापको चाहिँ साउ जति छ र त्यसको ब्याजसहित भोगाएर भगवान्ले त्यसलाई असुल गर्नु नै हुनेछ। यो चाहिँ ग्यारेन्टी नै हो। किन भने अब यस्ता धेरै कुराहरू छन् कि जहाँ पुनर्जन्मका आभासहरू धेरै छन्, तपाईँहरूले हेर्नु पनि भएको होला। तर भगवान्सँग त्यो प्रार्थना गर्नुहोस् कि भगवान, म यो जन्ममा पनि पाप गर्ने छुइनँ र अर्को जन्ममा पनि पाप गर्ने छुइनँ। तपाईँलाई थाहा छैन अब अर्को जन्म हुन्छ या हुँदैन भन्ने थाहा छ तपाईँलाई, त्यही निश्चित छ। तर अर्को जन्म नहुने हो भने यहाँका गरिब, दरिद्र, भिखारी, रोगीहरूले चाहिँ पूर्व जन्ममा गरेका पापको सजाय भोगिरहेका हुनाले तिनीहरू त्यो पीडा, त्यो वेदनाबाट मुक्त हुँदैनन्। तसर्थ म तपाईँहरू समक्ष यही अनुरोध गर्दछु यस एपिसोडमा, पाप गर्दै नगर्नुहोस्। किन तपाईँ जब सत्य बन्नुहुन्छ तपाईँको सुन्दर चेहरा सबैको अगाडि प्रस्तुत हुनेछ र तपाईँ गलत गर्नुहुन्छ र तपाईँको जति नै सुन्दर चेहरा भए पनि तपाईँको त्यो गलत कर्मले तपाईँ सुन्दर होइन कुरूप हुनुहुन्छ। किन लोकले आज देख्दैन, भोलि देख्दैन, तर पर्सि त लोकलाई थाहा हुन्छ यो गलत कर्म गर्दैछ भनेर। तसर्थ गलत कर्म कहिल्यै नगर्नुहोस् र सदा सर्वदा सत्य रहनुहोस्। सत्य बोल रहने मान्छेले कुनै कुरा सम्झिनु पर्दैन, कुनै ठाउँमा डराउनु पर्दैन, जहाँ हमेसा सत्य हुन्छ, जहाँ भगवान पनि हमेसा सत्यको व्रत गर्नुहुन्छ र सत्यमा रहनुहुन्छ, जुन व्रत हामी मानव गर्न सक्दैनौँ। तसर्थ भगवान पनि आफ्नो पूर्वजन्म र आफ्नो परन्तु के छ, आफूले गर्नु कर्तव्य के छ भनेर त्यो कर्म केलाएर मात्रै गर्नुहुन्छ। तब देउता जब नजानिकन जेसुकै कर्म मनलाग्दो कर्म गरेर हिँड्छ त्यो राक्षस हो। किन राक्षसले त संसारलाई नै सखाप गर्नको लागि, आफ्नो खुसीको लागि उसले संसार सखाप गर्दछ। तसर्थ देउता बन्नुहोस्, राक्षस नबन्नुहोस् भन्दै आजको यस एपिसोडबाट म रोहित प्रसाद अधिकारी बिदा लिन चाहन्छु। हस्त नमस्ते। यहाँहरूको जिन्दगी शुभ रहोस्, सफल रहोस्, यति नै कामना गर्दै आजको यस एपिसोडबाट बिदा लिन चाहन्छु र बाँकी अर्को एपिसोडमा अवश्य प्रस्तुत गर्ने बाचाका साथ म मेरो युट्युब च्यानल रोहित प्रसाद अधिकारीबाट आजलाई बिदा लिन चाहन्छु। हस्त नमस्ते।